थानकोट टेकवानपुर थानकोट त्रिभुवन पार्कको अन्तिम सिमानाको अहिलेको अवस्था। यहाँ मन्दिर छ, पहिरो गइसकेको छ। ऊ माथि Chandagiri cable car hill station. यहाँबाट हामी अब सिधा तल जानेछौँ। थानकोट त्रिभुवन पार्क पस्ने यसलाई चोर बाटो भन्दा नि हुन्छ। हरेक पार्कहरूमा यसरी स्थानीयहरूको प्रवेशको लागि चोर बाटोहरू भएको हामी देख्छौँ। ल, यहाँबाट हामी अब सुरु अन्तिम सिमाना यही हो। यहाँ ऊ पुरानो जमानाको एउटा सम्भवतः यो काउन्टरै हो कि क्या हो, त्रिभुवन पार्क चलाउँदाखेरिको। यहाँबाट जाली लगाएको छ। अब हामी थानकोट त्रिभुवन पार्कको अन्तिम स्टेसनबाट पस्नेछौँ। त्रिभुवन पार्कबाट पस्ने यो पनि एउटा चोर बाटै हो। सम्भवतः यहाँ पहिला काउन्टर थियो कि भन्ने हाम्रो थम्मै। ल, अब हामी यहाँबाट यसरी जान्छौँ। ल, जाने बाटो छैन, अब यहाँबाट जान्छौँ। यहाँ नि वाङ परेछ। अब जाने कसरी? यहाँ अब हामी सुरुङ मार्गबाट जाने बाटो एउटा छ। थानकोट त्रिभुवन पार्क छिर्ने बाटो हो यो। ल, अब हामी यहाँबाट यसरी जाने बाटो। ल, अब हामी चोर बाटो हुँदै थानकोट, यो चाहिँ दक्षिण दिशामा रहेको प्रवेशद्वार हो। कुनै समय यहाँ पनि टिकट काउन्टरै हुनुपर्छ, अहिले जीर्ण अवस्थामा। अब आज हामी टेकवानपुरको यात्रा गरिरहेका छौँ। आजको हाम्रो यात्रा टेकवानपुर अर्थात् थानकोट, थानकोटको त्रिभुवन पार्कभित्र रहेको एउटा कालीकुण्ड भैरवको दर्शनको क्रममा, जहाँ हरेक यमरी पुनीको अघिल्लो दिन र दुई दिन गरेर जात्रा हुने परम्परा रहिआएको छ। आज हामी कालिकुण्ड भैरव दर्शनको क्रममा त्रिभुवन पार्क पछाडिको चोर बाटो हुँदै आइरहेका छौँ। हरेक पार्कहरूमा आगमनका लागि स्थानीयहरूको आवश्यकतालाई मध्यनजर नराख्दा यसरी पर्खालहरू भत्काएरै स्थानीयहरू आवाजावाह गर्ने गरेको हामी पाउँछौँ। के थानकोट त्रिभुवन पार्क, के बालाजु पार्क, सबै पार्कहरूमा यसरी। हेर्नुहोस्, अहिले बिहानको 6 बजेर 35 मिनट गएको छ। यहाँ सबै पार्क शान्त, एकान्त, मनोरम छ। आजको हाम्रो यात्रा थानकोटको जात्रा, त्रिभुवन पार्कको यात्रा। अति मनोरम पार्कमध्ये एक पार्क हो यो।
क्षेत्रफल पनि निकै ठुलो रहेको छ। प्रवेश शुल्क पनि लिने गरेको छ। यो चाहिँ पिकनिक खाना आउनका लागि छुट्याइएको स्थान। धारा, शौचालय, भान्साघर सबै कुराको व्यवस्था यहाँ छ। ल, अर्को चोर बाटो पनि यता पनि रहेछ। ल, अहिले बिहान बिहानै कागहरूको पिकनिक भइरहेको छ। पशुपन्छीको पिकनिक यस्तै हुने रहेछ। चराचुरुङ्गीको वासस्थल कृत्रिम घर। ल, यहाँ यो पछि यहाँ एउटा अर्को पनि घर तयार भएको छ, 3D घर। 3D art museum अहिलेको लागि 1D मात्रै छ, 3D बन्द छ। ल, यस्तो पो छ त है भर्याङ सर्याङ, चिप्लिने लड्ने जो पनि आउँदछ साझा बसैमा थानकोट आउने सबैभन्दा सजिलो बस थानकोट हो। आजको हाम्रो मूल गन्तव्य थानकोट पार्कभित्र रहेको एउटा मन्दिर, जुन मन्दिर कालीकुण्ड भैरवको नामले प्रख्यात छ।
कालिकुण्ड भैरवको जात्रा यमरी पुनीको अघिल्लो दिन र यमरी पुनीका दिन हुने गर्दछ। आज हामी यसै भैरवको दर्शनको क्रममा कालिकुण्ड भैरव यहाँ जात्रा भइसकेको छ र जात्राको शेषमा त आज हामी दर्शन गर्न सक्नेछौँ। कालिकुण्ड भैरवनाथ की जय। कालिकुण्ड श्री कालिकुण्ड भैरवनाथ की जय। थानकोट तेकानपुर। यहाँ हिजो मात्रै जात्रा भएको कालिकुण्ड भैरव। कालिकुण्ड भैरवको मन्दिर।